जुठो भयो भने अब त्यो कुकरहरू ग्यासहरू सबै किच्याएर फाल्ने कि, अनि बच्चाहरू चाहिँ एउटा कोठामा ढोका लाएर बस्ने, कहिले त खुकुरी बोकेर पनि लखटियो। त्यस्तो समस्या पनि हुँदो रहेछ यो देवी देवतालाई नचिन्न सक्दाखेरिमा।
ए हजुर।
अब बच्चाहरूको सबै मृत्यु नै हुन्छ भने कि, परिवारै कोही बाँच्दैन भने उहाँले।
ए हजुर। ए
अनि त्यसो भनेपछि त पैसाको त मुख हेरेर भएन, ऋण खोजेर भए पनि उपचार त गर्नु पर्यो भनेर 2 लाखसम्म पुगेको थिएँ।
भए
2 लाखसम्म पैसाले पुग्छ गुरु भने त अझै अझै जम्मा पार्नु भन्नुभयो। अनि राति फर्केर रातिको दिन चाहिँ त्यो फर्केर आएपछि चाहिँ मलाई ऐठन दियो, त्यहाँनिर नजा त भने। एउटा को आउनुभयो त्यो पनि राम्रो चिनिनँ, थाहा छैन, नजानु भन्नु।
थाहा छैन तर नजानु भन्नुभयो।
अनि त्यसो भइसकेपछि चाहिँ भोलिपल्ट बिहान चाहिँ हल्का झड्का दिए जस्तो भयो। अनि
नमस्कार दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ जय होस् टेलिभिजन। हामी यस जय होस् टेलिभिजनको माध्यमबाट विभिन्न ठाउँमा भएका धार्मिक र सामाजिक कार्यक्रमहरू यहाँहरूमाझ पस्किने गर्दै आएका छौँ। हामीले पछिल्लो केही समयदेखि यहाँहरूमाझ यस जय होस् टेलिभिजनमा आएर विभिन्न रोगहरू निको भएका र पछिल्लो समय त्यही रोग निको भएपछि आफूले नै अरू धेरै मानिसहरूको उपचार गराइरहनुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएका छौँ। आज हामीसँग हुनुहुन्छ राजु बहादुर भुजेल। उहाँ सिन्धुलीमा जन्मिनु भएको र हाल काठमाडौँमा नै आफ्नो कर्मथलो बनाएर काम गरेर बसिरहनु भएको छ। उहाँमा पनि विभिन्न काँप्ने छोप्ने समस्याहरू देखिएको थियो र उहाँले पनि युट्युब हेरेर गुरुको बारेमा थाहा पाएर यस ठाउँमा आउनुभयो र अहिले पछिल्लो समय उहाँ यस रोगबाट निवारण भइसकेर अरूको पनि सेवा गर्न थालिसक्नु भएको छ। खासमा उहाँलाई यो रोग हो या के हो, यसमा कसरी जोडिनु भयो, गुरुसँग कसरी जोडिनु भयो, कस्तो उपचार पद्धति भयो भन्ने विषयमा आज हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
जय होस्, आराम।
आराम हुनुहुन्छ? के छ, तपाईँ बालुवाटारमा बस्नुहुन्छ?
हजुर।
तपाईँलाई पनि यो कि पहिल्यैदेखि काँप्ने छोप्ने जस्तो समस्याहरू देखा परेर नै गुरुकोमा जोडिनु भएको हो खासमा?
हजुर, काम्ने छोप्ने, बाहिर खानापिना खाएपछि अब त्यो नहुने चिजहरू खाने कि, अब मदिरापान खानु मन लाग्ने 5 बजेपछि, अनि राँगो मासुहरू त्यस्तो चिजहरू खानु मन लाग्ने।
हजुर। हजुर।
अनि त्यस्तो खाँदाखेरि चाहिँ अनि औँसी पूर्णिमा चाहिँ साह्रै गाह्रो हुने। अरू बेलामा चाहिँ रिस मात्रै उठ्ने, घरमा जाँदाखेरि मान्छेहरू सबै कालो के भैँसी जस्तै अनुहार देखिने सबैको, बालबच्चा सबैलाई कराउने।
ए हजुर।
अनि त्यहाँबाट जुठो भयो भन्ने, अनि त्यो ग्यास सिलिन्डरहरू फाल्ने त्यस्तो हुन थाल्यो, सिस्नोहरू उखाल्ने फाल्ने त्यस्तो समस्या भयो।
ए हजुर।
अनि त्यस्तो समस्या भइसकेपछि एकजनाले भन्नुभयो यहाँ बाँसबारीमा जान्ने गुरु हुनुहुन्छ, त्यहाँ जानु भन्नु। त्यहाँनिर गयौँ। त्यहाँनिर जाँदाखेरि चाहिँ मलाई चाहिँ चित्तै केहीमा पनि बुझेन कि। अनि त्यहाँनिर जाँदाखेरि चाहिँ पैसाको मात्रै कुरा आयो,
ए हजुर।
पैसा ठिक पार्नु भन्नुहुन्छ, कहिले पूजा गरिदिनुहुन्छ त, आफूलाई राम्रो चाँडो हुनु परेछ, निको हुनु परेछ।
निको हुनु परेछ।
अनि बालबच्चा सबै परिवारै गएको थियौँ, शनिबारको दिन थियो।
ए हजुर।
त्यहाँनिर जाँदाखेरि उहाँले चाहिँ के भन्नुभयो भनेदेखि तपाईँ घरको कुल बिग्रेको छ, कुल बिग्रेको कारणले गर्दाखेरि 6-7 जना गुरु राख्नुपर्छ, राति 12 बजे खोलामा भोग दिनुपर्छ भन्ने जस्तो कुरा गर्नुभयो। अनि कति पैसा चाहिन्छ त गुरु भन्दाखेरि 1 लाख 2 लाखसम्म भने मैले।
ए हजुर।
अब बच्चाहरूको सबै मृत्यु नै हुन्छ भने कि, परिवारै कोही बाँच्दैन भने उहाँले।
ए हजुर। ए
अनि त्यसो भनेपछि त पैसाको त मुख हेरेर भएन, ऋण खोजेर भए पनि उपचार त गर्नु पर्यो भनेर 2 लाखसम्म पुगेको थिएँ।
भए
2 लाखसम्म पैसाले पुग्छ गुरु भने त अझै अझै जम्मा पार्नु भन्नुभयो। अनि राति फर्केर रातिको दिन चाहिँ त्यो फर्केर आएपछि चाहिँ मलाई ऐठन दियो, त्यहाँनिर नजा त भने। एउटा को आउनुभयो त्यो पनि राम्रो चिनिनँ, थाहा छैन, नजानु भन्नु।
थाहा छैन तर नजानु भन्नुभयो।
अनि त्यसो भइसकेपछि चाहिँ भोलिपल्ट बिहान चाहिँ हल्का झड्का दिए जस्तो भयो। अनि त्यसको 2-3 दिनमा औँसी थियो। औँसीको राति चाहिँ काहीँ पनि नखाइकन शुद्धता बसेँ, बस्नु मन लाग्यो मलाई।
ए हजुर। हजुर।
नभए म साथीसँगसँग खाएर हिँड्ने मान्छे भइसकेको थिएँ।
घर परिवारै कता हो कता जस्तो भइसकेको थियो कि
भनेको तपाईँ आफ्नै सुरमा।
आफ्नै सुरमा। अनि खालि जङ्गलतिर जानु मन लाग्ने, जङ्गलतिर गएर चाहिँ बस्नु मन लाग्ने। फेरि जङ्गल यहीँ पशुपतिको जङ्गलमा पनि गएँ दुई ताल त।
हजुर।
जाँदाखेरि चाहिँ फेरि घर फर्किनु मन लाग्ने, ए परिवारहरू कोही पनि छैन, अब एक सुरले जाउँ जता जाउँ जाउँ भन्ने जस्तो पनि फिल हुने।
पाम्ने छोप्ने रोग मेरो ढल्ने, मुटु दुख्ने पातकै ज्यान गल्ने, सानो रोगी झोला बाँचेमा भेट होला।
हो नि।
तर परिवारहरूले केही नभन्दा पनि के एक्कासी आफ्नो मनबाट चाहिँ त्यस्तो रिस उठेर आउने कि।
हजुर।
त्यस्तो भइसकेपछि भौताडेर बसिरहेको थिएँ। अनि एकजना माताकोमा पुगेँ। माताले चाहिँ गएर चाहिँ के भन्नुभयो भने देउता चाहिँ आउँछ भन्नुभयो। उहाँले बोलाइदिनु भयो, तर कामे मात्रै के हो आफ्नो परिचय दिनु भएन, देउताले पनि दिनु भएन।
ए
त्यो गुरु राम्रो चाहिँदो रहेछ कि।
ए हजुर हजुर।
अनि गुरु राम्रो नभइकन त्यो देउताले पनि परिचय राम्रो नदिँदो रहेछन्।
ए हजुर।
अनि माताले चाहिँ वनदेवी भनेर तोक लगाइदिनु भयो। फेरि त्यो माताले तोक लगाइदिएपछि तपाईँ वर्ष दिनमा गए पनि 6 महिनामा गए पनि दुईवटा भाले पूजा गर्नु भन्नुभयो वनदेवीलाई भनेर। अब वनदेवीलाई भाकल त गरेको छैनौँ जस्तो मनमा फिल भयो कि, त्यही पनि माताले भने गरौँ भन्दाखेरि अनि जब भाले पूजा नगरुन्जेल जिउ ठिकै हुन्थ्यो।
हजुर।
त्यहाँबाट चाहिँ अनि तपाईँको चाहिँ के हुन्थ्यो भनेदेखि पुरा मान्छे नसा खाएर चाहिँ वारी भित्ता पारी भित्ता ठोकिँदै हिँड्छ नि, त्यो दिमाग पनि नहुने कि कोसँग बोले, घरको मान्छेसँग बोले कोसँग बोले त्यस्तो हुन थाल्यो।
हजुर।
2 वर्षसम्म त्यसो गरियो। अनि 2 वर्षपछि चाहिँ मेरो मनमा के भयो भनेदेखि फेरि यो पूजा गर्नु नहुने रहेछ कि क्या भन्ने। अनि आमाले पनि भन्नु, तँलाई पूजा गरेपछि त राम्रो हुनुपर्ने, झन् तँलाई निशा खा जस्तो हुन्छस्। फेरि म घरमा चाहिँ खाँदैन पनि थिएँ, हाम्रो खासै भन्ने घरमा खाइँदैन पनि थियो।
ए हजुर।
यहाँ साथीसँग त अब के केले गर्दाखेरि खान थालियो। खान थालेपछि त्यो पनि भएन। अनि उहाँ गुरुको चेली हुनुहुन्छ, उहाँ अहिले बाहिर हुनुहुन्छ होला सायद।
हजुर।
उहाँले चाहिँ मलाई अनि सुकेधारा ल्याइदिनु भयो। सुकेधारा ल्याइदिने बित्तिकै गुरुबाले कुल बिग्रेको छ भन्ने बित्तिकै मलाई झड्का दिए। झड्का दिए, तिमीलाई मैले चिनिसकेँ, अब ठिक हुन्छ नआत्तिनु भन्ने। अब बच्चाहरूको आँखामा कस्तो हुन्छ होइन, छोरी मान्छेहरू छोरा मान्छे जस्तो सहन सक्दैनन्।
हजुर हजुर। सक्दैन।
अनि त्यहाँबाट गुरुबाले त्यसो भनेर फर्किँदाखेरि चाहिँ अनि हाम्रो माताजीको अनुहार अर्कै भयो कि, नभए भने कालो, के नभएको के नभएको जस्तो घरमा बस्दाखेरि पनि अब सबै मरिन्छ भने बालबच्चाहरूदेखि भन्ने भयो छ, उहाँको मनमा त्यो थियो। अनि गुरुबाले माथि आउनु भन्नुभयो शनिबारकै दिन। अनि यहाँ माथि कार्यालयमा आएपछि गुरुबाले मन्साइदिनु भयो, ल अब त भन्नुभयो आए छोडिदियो भने च्वाट्टै छोडिदिने कि, अन्त चाहिँ कामै राख्ने, उहाँ गुरुहरूले भनेको पनि नमान्ने कि, आएको पछि आयो आयो के आयो के आयो नि अब थाहा छैन।
ए हजुर।
अनि त्यहाँबाट चाहिँ के भयो भनेदेखि गुरुबाले फेरि अर्को ताली मन्साउनुपर्छ भने 3 ताली मन्साइदिनु भयो। 3 ताली मन्साइदिएपछि अनि गुरुबाले उता देउता बोलाउनु थाल्नेपछि ल आफै आउने कि, आफै आउने। अनि नाम भन भनेपछि एकदम छिटो मिठोमा भन्ने कि म सेती देवी हुँ, यहाँको हुँ भन्ने। अनि त्यहाँबाट चाहिँ मेरो शरीर एकदम चङ्गा जस्तो भयो कि, काहीँ अप्ठ्यारो फिल केही पनि भएन।
कति वर्षसम्म भोग्नु भएको थियो यो समस्या चाहिँ?
यो समस्या चाहिँ भोगेको 22 वर्ष अगाडिसम्म भोग्यौँ,
22 वर्ष अगाडिदेखिसम्म?
बिहा गरेपछि चाहिँ मलाई त्यस्तो गाह्रो भएको,
बिहेभन्दा अगाडि चाहिँ त्यस्तो गाह्रो हुँदैन।
त्यस्तो गाह्रो चाहिँ थिएन, त्यस्तो गाह्रो थिएन। अब घरमा पनि भाइले पूजा गर्थ्यो, भाइले फेरि अजात ल्याइदियो कि, अब जातै ल्याउनु पर्ने रहेछ यो कुलहरूलाई, देवी देवतालाई पनि त्यस्तो लाग्यो मलाई।
ए हजुर। ए हजुर हजुर।
अनि भाइले न्याहोर्नी ल्याइदियो। न्याहोर्नी ल्याएपछि चाहिँ भाइलाई भाइलाई काम्ने आउँथ्यो, भाइलाई छोडिदियो, भाइबाट अनि मलाई सर्यो,
ए भनेको तपाईँभन्दा अगाडि चाहिँ भाइलाई आउँथ्यो?
भाइलाई आउँथ्यो।
ए हजुर, त्यसपछि चाहिँ तपाईँलाई आएको हो?
हजुर, त्यो भइसकेपछि चाहिँ अनि धेरै भौताड्यौँ धेरै ठाउँमा गयौँ। कति धामीको घर त कहाँ कहाँ छ भन्ने कुरा अहिलेसम्म पनि याद छ कि, याद छ।
याद छैन? त्यति धेरै ठाउँ डुल्नुभयो।
त्यति ठाउँ डुल्यो।
भनेको तपाईँलाई चाहिँ पछिल्लो समय धेरै गाह्रो हुन थालेको चाहिँ कति वर्ष भएको थियो?
धेरै गाह्रो हुन थालेको चाहिँ 15 वर्ष जति भयो।
चाहिँ धेरै गाह्रो हुन थाल्यो भने
धेरै गाह्रो। जब बाहिर खाएर आएपछि चाहिँ अनि औँसी पूर्णिमामा चाहिँ जुठो भयो भन्ने अब त्यो कुकरहरू ग्यासहरू सबै किच्याएर फाल्ने कि, अनि बच्चाहरू चाहिँ एउटा कोठामा ढोका लाएर बस्ने, कहिले त खुकुरी बोकेर पनि लखटियो। त्यस्तो समस्या पनि हुँदो रहेछ यो देवी देवतालाई नचिन्न सक्दाखेरिमा।
तपाईँलाई चाहिँ त्यो समयमा भोगेको, आफूले भोगेको जुन गरेको नकारात्मक काम त्यो बेलामा थाहा नभएर गर्नुभयो होला होइन?
होइन, त्यतिखेर थाहा नहुने, भोलिपल्ट त सबै थाहा हुन्थ्यो। अनि तपाईँको एउटा खुकुरी छ, त्यो खुकुरीले त्यो घरपेटीको हलुवा बेतको रुख थियो, आज सबलाई चिनाइदिन्छु भनेर खुकुरी घुमाएर त्यो काटेको पनि याद छ, पात पनि झर्दैन थियो, तर शक्ति त्यस्तो हुँदो रहेछ।
ए हजुर।
अनि बाबुले चाहिँ भन्थ्यो, ड्याडले आज त्यो रुख चाहिँ केही बाँकी राखेन भन्ने हुन्थ्यो अरे अब हाम्रो माताजीलाई पनि, तर एउटा पात पनि झरेको हुँदैन थियो कि भोलिपल्ट चाहिँ।
ए हजुर।
त्यो सिस्नो बारी त सबै उखाल्थ्यो घरपेटीले, अब खानुलाई रोपेको हो नि त काठमाडौँमा त, त्यो सबै उखालिदिने।
तपाईँले त्यो बेलामा चाहिँ आफूले गरेको एकदम नराम्रो काम चाहिँ अहिले सम्झिँदाखेरिमा चाहिँ मैले त्यतिखेर ठुलै त्यो चुनौती नै भोग्नु परेको काम चाहिँ के छ?
होइन, त्यो त ठुलो चुनौती गरेको कामै हो नि त्यो, खान नआउने चिज खाने, साथीभाइसँग घुम्न मन लाग्ने, खल्टीमा 10-20 हजार पैसा भयो भनेदेखि खालि कहाँ लगेर सकौँ कहाँ लैजाउँ हुने, घरमा दिनै मन नलाग्ने, घरमा त पैसा दिनै मन नलाग्ने, अनि कता लगेर चाहिँ सकौँ, कहाँ चाहिँ जाँदा खुसी हुन्छ भन्ने त्यस्तो हुँदो रहेछ।
ए हजुर। त्यो क्षणिक रूपमा आफू मात्रै खुसी हुनको लागि
आफू मात्रै खुसी हुने, काम पनि गर्ने, काम गर्न पनि दिने। जब 5 बजेपछि चाहिँ त्यो हातै नचल्ने कि, त्यो काम गर्नलाई हातै नचल्ने।
काम गर्नलाई।
5 बजेपछि त कहिले जाउँ, कहाँ जाउँ, कहाँ कतिखेर खाऊँ भनेर हुने। अनि घरको मान्छेहरू खाना पकाएर कुर्ने, कतिखेर आउने, आउँदैछु भन्ने, आउँदैछु भन्ने, आउँदाखेरि जहिले 12-1 बज्ने, त्यस्तो पनि समस्या भोगियो। त्यो क्षण सम्झिँदाखेरि त आफैलाई दिक्क लाग्छ कि बेकारमा किन मान्छे भएर जन्मिछु जस्तो लाग्ने कि, त्यस्तो फिल हुन्थ्यो।
हजुर। गुरुसँग जोडिनु भएको चाहिँ कति समय भयो तपाईँ?
गुरुसँग जोडेको 7 वर्षमा,
7 वर्ष भयो। तपाईँ?
7 वर्ष हुन्छ यो माघबाट।
ए हजुर। त्यति समयदेखि चाहिँ आफूमा चाहिँ धेरै परिवर्तन आएको अनुभव गर्नुभएको?
हजुर, त्यहाँबाट त गुरुदेवसँग जोडिएपछि चाहिँ ठ्याक्कै म माघमा गुरुबासँग भेट भयो। अनि यो जेठमा सेतीदेवी मन्दिरकै कार्यक्रम रहेछ, मेरो भाग्यले जुराएको होला सायद। अनि त्यहाँनिर कार्यक्रम हुने बेलामा मेरो त्योभन्दा पहिल्यै फ्र्याक्चर भएको थियो हुन चाहिँ माघमै।
खुट्टा। ए हजुर।
अनि त्यो अटोमेटिक काम गर्दा गर्दै चाहिँ समातेको रेलिङै डन्डी नै भाँचिएर झरेको कि एक तलाबाट। अनि त्यसो हुँदाखेरि चाहिँ अनि एउटा पसल राखेको थिएँ, त्यो पसलमा गएँ कि मलाई फेरि कस्तो फिल हुन्थ्यो भनेदेखि खालि निन्द्रा लाग्ने, 12 बजे गए पनि निन्द्रा लाग्ने, 6 बजे उठेर गए पनि निन्द्रा लाग्ने। अनि म पसलमा बस्दैन थिएँ, बस्नै मन लागेन थियो। अनि त्यो पसलमा पनि आखिर त्यतिकै यताउता भएर बेचियो, त्यतिकै सामान अझै पनि छ त्यस्तो।
ए पसल गर्नु, पहिला पसल गर्नुहुन्थ्यो?
हजुर, पसल गरेको थिएँ।
त्यो बेलामा चाहिँ तपाईँलाई मान्छेले हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुन्थ्यो?
मान्छेले चाहिँ हेर्दाखेरि साथीभाइसँग कहिलेकाहीँ चाहिँ औँसी पुर्नेको दिन चाहिँ झगडा गर्नु मन लाग्ने, कुट्नु मन लाग्ने, मै दादा हुँ जस्तो लाग्ने। घरमा जब गेटमा छिरेपछि त मान्छे त तपाईँको पुरा कालै देख्ने, म काम गर्ने यिनीहरू घर बसेर किन मसँग रिसाउने भन्ने हुने। तर त्यस्तो फिल पनि गराउँदो रहेछन् कि आफ्नो नजरले त्यस्तो देखिँदो रहेछ, जुन सेतो र कालो कुन हो नछुटिँदो रहेछ कि।
त्यस्तो समस्या भयो। अनि त्यस्तो हुँदा हुँदै पनि एकजना घरमा कुल उतारिदिन्छु भनेर मगरै हुनुहुन्थ्यो उहाँ। उहाँ पनि त्यही छेउछाउै बस्नुहुन्छ। उहाँले चाहिँ मेरो घरमा कुल उतारिदिन्छु भनेर जानुभयो, तर उहाँले के सक्नु भएन त्यो भगवान् जानुन्। अनि तँलाई काठमाडौँमा उतारिदिन्छु भने उहाँको माग चाहिँ के रहेछ भनेदेखि 5 लाख रुपियाँ पैसा माग रहेछ।
ए।
पछि यसो बुझ्दै बुझ्दै जाँदाखेरि उहाँले पैसा मात्रैको कुरा रहेछ। अनि उहाँले चाहिँ मेरो घरबाट चाहिँ के गरिदिनु भएछ भनेदेखि एउटा चामल, भकारीबाट धान, चुलोबाट खरानी ल्याएर चाहिँ के बाचा गरेर ल्याउनु भयो, मेरो कुललाईसम्म चाहिँ फकाउनु भएछ। अनि उहाँलाई चाहिँ गाह्रो भएछ। अनि उहाँले छोडिदिनु हुँदो रहेछ, अनि मलाई गाह्रो हुँदो रहेछ फेरि।
ए।
अनि त्यहाँबाट मलाई फेरि कम्फा दियो पूर्णिमाको दिन। पूर्णिमा दिन कम्फा दिइसकेपछि के भयो भनेदेखि त्यहाँ वरिपरिको घरपेटीहरू बुढापाकाहरू धेरै जम्मा भएको थिए। कम्फा दिएको देखेँ म सेती देवी हुँ भन्ने, अनि यसको घरबाट फल्नाले यसो गरेर ल्याएछ भन्ने। अनि त्यहाँबाट त्यसलाई बोला भन्ने। अनि बुढोपाकाले बोलाएपछि उहाँ आउनुभयो। आएपछि उहाँले भन्नुभयो कि हो मैले ल्याएको थिएँ, कुल उतारिदिन्छु भनेर ल्याएको चाहिँ हो। अनि त्यो मान्छे अहिले हुन त उहाँ गुरु नै भन्नुपर्छ। म त जब त्यसलाई चाहिँ तँ नै भन्छु क्या, अहिले पनि बाटोमा भेट्दा पनि तँ नै भन्छु, आफूभन्दा दाइ भए पनि। अब मैले यस्तो पोसाकमा हिँड्दाखेरि उसले मेरो शिरमा हेर्न सक्दैन कि, जयस टिभीको उयोहरू लाएर हिँड्दाखेरि ऊ यसो गरी हिँड्छ कि तल भुइँतिर हेर्छ,
ए हजुर। भनेको गलत गरेको थिएँ कुनै समय भन्ने भयो होला नि त।
गलत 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 गरेको रहेछ उसले। अनि त्यस्तो भइसकेपछि चाहिँ मलाई चाहिँ त्यो मान्छेले नै अहिले मैले गर्न सक्दिनँ भनेर उहाँले नै मान्छे सिफारिस गरेर पठाउनु पनि हुँदो रहेछ, फल्नाकोमा जा, त्यो फल्नाले ठिक गराउँछ भनेर।
ए हजुर। ए हजुर। तपाईँ अहिले चाहिँ आफूले अरूलाई पनि उपचार गराउनुहुन्छ?
म आफूले अरूलाई उपचार गराउँछु, म धेरैजनालाई गराइसकेँ।
ए हजुर।
तर जुन कुरा छ त्यो चाहिँ सेती देवी आमाले आएर चाहिँ सत्य बताइदिनुहुन्छ कि यसको यहाँनिर डक्टर देखाउनुपर्छ, तेरो अपरेसन गर्नुपर्छ, यहाँबाट हुँदैन, लाग लगन छ, वीर मसानहरू चाहिँ यहाँबाट ठिक हुन्छ, ए यति ताली गर भनेपछि त्यही समयमा चट्ट ठिक भइरहेछ।
ए भनेको तपाईँले नर्मल्ली सामान्यतया हेर्न बस्दा चाहिँ तपाईँमा शरीरमा देवी चढेर चाहिँ देवीले यस्तो यस्तो गर भनेपछि मात्रै गर्ने हो?
हजुर हजुर हजुर, आदेश अनुसारले गर्ने।
ए उहाँको आदेश आएपछि गर्ने?
हजुर
उहाँले चाहिँ औषधि उपचार गर्नुपर्ने छ भने, डक्टरकोमा जानुपर्ने छ भने उहाँले भनिदिनुहुन्छ, होइन यसकोमा निको हुन्छ भने चाहिँ यसकोमा उपचार गर भन्ने हो?
हजुर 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 हजुर।
कस्तो लाग्यो त तपाईँलाई यो 7 वर्षसम्म गुरुसँग जोडिएर काम गरिरहँदा चाहिँ कस्तो लाग्यो?
7 वर्षसम्म गुरुसँग जोडिएर काम गर्दाखेरि धेरै खुसी लागेछ। अझै पनि मेरो देउताले अस्ति पनि यहाँनिर हाम्रो यो जनै पूर्णेको बेलामा थियो, अझै 10 वर्षसम्म म गुरुको तपस्यामै हिँड्छु, गुरुसँगै हिँड्छु भन्नुपर्छ,
ए हजुर। भनेको तपाईँ चाहिँ अझै 10 वर्षसम्म चाहिँ गुरुसँगै हिँड्नुहुन्छ?
गुरुसँगै हिँड्छु।
ए हजुर। भनेको तपाईँ आफै मात्रै नभइकन गुरुकोमा आइराख्नुपर्छ अथवा उहाँसँगै सहकार्य गरिरहनुपर्छ भन्न खोजेको?
हजुर हजुर।
ए कस्तो लाग्यो त तपाईँलाई आफैलाई चाहिँ त्यो समयमा तपाईँले 20-22 वर्षसम्म चाहिँ विभिन्न समस्याहरू भोग्दै हिँड्नुभयो, जहाँ पाए त्यहीँ कम्प पनि आयो होला, आफूलाई पनि असहज हुने ठाउँ पनि भयो होला होइन? अनि अब अहिले सबै कुरा निको हुँदा?
मलाई जहीँ तहीँ चाहिँ कम्फा नदिने, मन्दिरमा पनि नदिने, जब घरमा आएपछि मात्रै कम्फा दिने, मन्दिरतिर जाँदाखेरि पनि कम्फा दिएन, कम्फा आउँदैन थियो।
ए हजुर। ए काहीँ पनि कम्प आउँदैन थियो? ए हजुर।
जब घरमा आएर जुठो पिठो भयो, काहीँ मोलामी गएर चाहिँ आएर स्वाट्टै भित्र छिरियो भनेदेखि त्यो राति गाह्रो हुने त्यस्तो हुन्थ्यो,
ए हजुर। भनेको जहाँ पाए त्यहीँ त्यसरी कम्प आउने चाहिँ गर्दैन थियो।
कम्फा आउँदैन थियो।
तपाईँको घरमा अरू कसैलाई पनि तपाईँलाई जस्तै समस्या भएको थियो र?
त्यस्तो समस्या चाहिँ भएको थिएन। पहिला चाहिँ हाम्रो हजुरबुवा चाहिँ धामी हुनुहुँदो रहेछ।
हजुर।
हजुरबुवा बितेपछि चाहिँ हाम्रो कुल चाहिँ अब काकाहरूले पनि मान्न सक्नु भएन कि बुवाहरू पनि लस्करै बित्नुभयो कि, हामी मसिनै थियौँ, लस्करै वर्ष वर्ष दिनमा जस्तो बित्नुभयो 4-5 जना।
ए हजुर।
अनि त्यहाँबाट चाहिँ कुलको चाहिँ के हो भन्ने कुरा हामीलाई पनि थाहा भएन। अनि हामीले सिर्फ देखेको थियौँ कि भाइ त गर्भैमा थियो अझै। भाइलाई म काठमाडौँ छिरेपछि चाहिँ भाइ यसो यसो गरी कुल पूजा गर्ने गर्थे, दुईवटा भाले पूजा गर्ने गर्थे, त्यसै गरी गर है बाबु भनेर भाइलाई सिकाएर म चाहिँ परदेशी जस्तै भएँ।
हजुर।
अनि भाइले गर्दाखेरि पनि भाइलाई कम्फा त्यहाँबाट पछिबाट दियो। त्यस्तै भाइ 16-17 वर्ष भएपछि भाइलाई कम्फा दियो।
ए हजुर।
कम्फा दियो तर बोलेनन्। अब बोलाउने गुरु पनि हुनु पर्यो नि त। अब गुरु नभइसकेपछि कम्फा मात्रै दिने, उसलाई पनि गाह्रो साह्रो पर्ने, जुठो सुठो पर्दाखेरि त्यस्तो भयो। हुँदाहुँदै अनि हाम्रो एकजना गाउँमै चाहिँ तामाङ धामी हुनुहुन्थ्यो, तपाईँहरूको कुल चाहिँ बिग्रेकै छ, तर कुल मैले त्यस्तो गर्नुभयो।
ए हजुर।
अनि आमालाई समस्या देख्यो त्यहाँबाट। आमालाई चाहिँ ढाडमा 81 कि सधैँ भएको मान्छे बस्दा बस्दै बस्दा बस्दै बिमारीले गाले गाले गरेको, भाले पूजा गर्ने, बोका काट्ने, परेवा काट्ने गरियो। आखिरी त्यो चाहिँ जुन चाहिँ मान्छे होचो त्यसैको मुखमा घोचो भन्छन्, त्यो चाहिँ सबैतिरबाट पेल्दो रहेछन् कि। अनि त्यहाँबाट चाहिँ एकजना फेरि लामा आयो। लामा आएर चाहिँ आमालाई चाहिँ के भएको त बाबु भने, खै धेरै भइसक्यो बस्नुहोस् भने पानी दिएँ। अब गाउँघरको चलन त्यस्तै छ। अनि उहाँले ल म आमा भाटोमा जान्छु, पानी उहीँ ल्याइदियो भन्ने। अनि उहाँले चाहिँ के भन्नुभयो भनेदेखि सूर्य भगवान् लागेको हो, यो भालेसाले पूजा गर्नु हुँदैन। उहाँ पनि तर पूजा चलाउने मान्छे नै हुनुहुन्थ्यो तामाङ, धेरै टाढाबाट आउनुभएको। अब त्यो छोरीको घरमा आउँदाखेरि चाहिँ त्यो बाटो पर्दाखेरि उहाँले चाहिँ के गरिदिनु भयो भनेदेखि ल सूर्य भगवान्लाई भोलि बिहान यसो गरेर पूजा गर बाबु भन्नुभयो। हुन्छ गुरु भने। अनि त्यो गरेपछि आमालाई चाहिँ भोलिपल्टबाट आमा अनि यसो गरी उभिएर बस्नुभयो कि। अनि त्यो देवी देवता केबाट लाग्छ, कसो गरी लाग्छ, त्यो चाहिँ छुट्याउन सक्ने गुरु चाहिँदो रहेछ कि।
हरि गुरु भन्या हुन् जिउँदो भगवान, सधैँ गरौँ गुरुलाई मान सम्मान।
जस्तो अब वीर लागेको छ भनेदेखि मसान लागेको भनेर चाहिँ पूजा गरेर हुँदैन, वीरलाई नै पूजा गर्नु पर्दो रहेछ, त्यही अनुसार गर्नुपर्छ।
भएन। जे भएको हो त्यही अनुसारको पूजा पद्धति जान्नु पर्यो।
हजुर, अब मलाई चाहिँ अहिले सेती देवीले त्यही भन्नुहुन्छ, यसको उता कता भनेदेखि यो रामेछापबाटै आउनुभएको थियो उहाँ बिमारी, उहाँको चाहिँ पेटमा समस्या रहेछ। अनि सेती देवीले भन्नुभयो तपाईँको अपरेसन गर्नुपर्छ, छिटोभन्दा छिटो डाक्टरसँग सल्लाह गर्नु, त्यहाँ गएर उपचार गर्नु भने। अनि मैले 3टा अपरेसन गरिसकेँ, सक्सेस हुन्छ कि हुँदैन भनेर फेरि उहाँले सोध्नुभयो। सोद्धाखेरि केही फरक पर्दैन, मेरो नाम लिएर जा, त तेरो अपरेसन सक्सेस हुन्छ भन्ने। र भनेपछि उहाँको सक्सेस भएर अनि मलाई के चढाउनु पर्छ, मेरो थानमा चढाए पनि हुन्छ, यहीँ चढाए पनि हुन्छ भन्नुभयो। अनि त्यहाँदेखि चाहिँ हाम्रो घर परिवारमा पनि विश्वास
बढेको छ। ए
बढेको छ मान्छेहरूलाई। जस्तो मैले एक दुईजना चेला पनि बनाइसकेको छु।
ए हजुर, भनेको तपाईँले पनि अरूलाई ज्ञान दिने गर्नुभएछ अझै।
हजुर, ज्ञान दिने गरेछु। ऊ तोक लाउन चाहिँ गुरुबाकैमा लैजा भनेको छन्।
ए हजुर।
जुन थान थपना लिने बेलामा चाहिँ तेरो गुरुकोसँगै शरण पर है, त धेरै जान्ने नबन भन्छन्, सपनामा आएर भन्छन्।
ए हजुर। ए भनेपछि निकै खुसी हुनुहुन्छ अहिले?
खुसी छ
अहिले परिवारसँगै सबै आफन्तहरू।
सबै सँगै। कहिलेकाहीँ चाहिँ फेरि यो कुल हाम्रो अझै पनि कुल अझै मिलेको छैनन्, गुरुबाले लाई थाहा छ। अब मेरो छोरो तपाईँको कस्तो हिसाब भइसकेको, के भएको त, साथी सङ्गतबाट रिस उठ्यो कि घर परिवारबाट रिस उठ्यो कि यो एकोहोरो भएको भन्दाखेरि तेरो घरको वायुले गर्दाखेरिमा यस्तो भएको हो, काँचो वायुले भन्नु। अनि छोरो अहिले पनि छोरोलाई अहिले त बनझाक्री आउँछन्, अनि खुसी नै छु। अब छोरो त्यस्तो हुँदाखेरि कतिले भने डक्टरका लैजा, अब मानुस नभए जस्तो एकोहोरोपन हुने, टोलाउने, कोहीसँग बोल्न मन नगर्ने, एक्लै बस्ने, त्यस्तो पनि वायुले त्यस्तो गराउँदो रहेछ।
ए हजुर हजुर।
अनि मैले हेरेर जुन कुरा देखेँ त्यही कुरा थानी सन्दोधले फेरि के भन्नुभयो भनेदेखि देउता बोलाउने पर्सि गुरुबाले भन्नुभयो, पर्सि आउँदाखेरि गुरुबाले डक्टर लानु पर्दैन भन्नुभयो। अब हुन त मान्छेले बाहिरबाट हेर्दाखेरि यसले छोरोलाई डक्टरकोमा लगेन भन्ने घर परिवारमा पनि भयो के। अनि सेती देवीले के भन्नुभयो भनेदेखि तेरो छोरोलाई डक्टरकोमा लगिस् भनेदेखि 3 महिनाबाट दिमाग आउट हुन्छ भन्नुभयो।
यो हो माता पितासँगको संवाद कार्यक्रम।
भनेपछि अनि गुरुबाले पनि यहाँ फेरि पछि यहाँ गुरुबाको पनि ल्याइयो, गुरुबाले पनि हेर्नुभयो। हेर्दाखेरि गुरु र चेलाको कुरा एक इन्ची पनि दायाँ बायाँ गएन कि। जुन सेती देवीले भन्नुभयो, जुन थानी सन्दोष गुरुले भन्नुभयो त्यो सेम भयो। जब डक्टरकोमा जाँदाखेरि चाहिँ के हुन्थ्यो भनेदेखि त्यो औषधि चलाइदिन्थ्यो नि त।
हजुर हो।
औषधि चलाएपछि त्यो नसामा गएपछि त्यो नसाले म चाहिँ त्यो नभएको रोगलाई चाहिँ त्यो औषधि चलाइदिन्छन्। मैले पनि कति बिमारी हेरेको छु, टिचिङबाट आएर त्यहाँ आउनुहुन्छ, आउँदाखेरि चाहिँ डक्टरले तिमीलाई यो औषधि चलाइदिएको छ, यो औषधि नचलाऊ सम्म भन्नुहुन्छ कि देवीले, यो यसमा यो डोज छ, यो डोज तिमीलाई सहँदैन भनेर चाहिँ त्यसो गर्दाखेरि अहिले त्यो मान्छेहरूले हो डक्टरहरू पढेर आएको, तर यो देउता आएर भन्ने चाहिँ सत्य हुँदो रहेछ भन्ने मान्छेहरू पनि छन्, मान्छेहरू छन्।
ए हजुर। थाहा पाउनु भएको छ छन् है। हुन्छ, हस्, यहाँसँग कुराकानी भयो, तपाईँले भोगेका समस्याहरूको बारेमा जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हवस् दर्शकवृन्द, आजलाई हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले राजु भुजेलसँग कुराकानी गऱ्यौँ। उहाँले 20-22 वर्षदेखि भोग्दै आउनुभएको समस्याहरू र गुरुसँग सहकार्य गरेर काम गरेपछि उहाँले पाउनुभएका विभिन्न भोग्नुभएका सकारात्मक कुराहरूको बारेमा हामीले यहाँहरूलाई जानकारी दिने प्रयास गऱ्यौँ। हवस् त, तपाईँहरू पनि हेर्दै गर्नुहोला जय होस् टेलिभिजन। नमस्कार।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।